फलिङ हेड मेथड। आज चाहिँ हामी फलिङ हेड मेथड, यो कोएफिसिएन्ट अफ पर्मिएबिलिटी के को भ्यालु फाइन्ड आउट गर्नको लागि फलिङ हेड मेथडको डिटेल एक्सप्लेनेसन गर्नेछौँ in Nepali. At the end of video, जस्तै यो फर्मुला कसरी आउँछ भन्ने कुरा म्याथमेटिकल रूपमा अथवा ल्याबोरेटरी रूपमा दुईवटा कुरा हुन्छ हाम्रो। एउटा ल्याबोरेटरी सेटअप कसरी हुन्छ होइन, अनि दोस्रो कुरा यो म्याथमेटिकल डेरिभेसन चाहिँ कसरी गरिन्छ भन्ने कुरा यो भिडियोको अन्त्यसम्म चाहिँ यो दुईवटा कुरामा एकदम क्लियर चाहिँ पार्ने छैन म। यो चाहिँ यो कुराबाट ढुक्क हुनुहोस्। अब फलिङ हेड मेथड भनेको छ। अब फलिङ हेड मेथड भनेको हेडको भ्यारिएसन अर्थात् भ्यारिएबल हेड मेथड पनि भन्छ यसलाई, भ्यारिएबल हेड मेथड पनि भन्छ है। भ्यारिएबल हेड भनेको किन भने अब यसलाई किन भ्यारिएबल हेड मेथड भनिन्छ त्यो कुरा बुझ्नु पऱ्यो। यहाँनिर जस्तै कुनै पनि सुरुमा एउटा सोइल स्याम्पल हुन्छ, एउटा सोइल स्याम्पल हुन्छ। यो सोइल स्याम्पल भनेको फाइन ग्रेन सोइल, फाइन ग्रेन सोइलको लागि यो एप्लिकेसन युज हुन्छ। यो फाइन ग्रेन सोइल भनेको के हो? क्ले हो। क्ले भनेको 0.002 mm भन्दा सानो हो। अनि सिल्ट भनेको 0.02देखि 0.06 mmसम्मको होइन हो। यो साइजको सोइल स्याम्पल हुन्छ। हो, यो सोइल स्याम्पलमा के हुन्छ भनेपछि हाम्रो यो यसको भोइडहरू चाहिँ एकदम कम हुन्छ कि भन्नाले डायमिटर हुन्छ नि ग्रेन साइजको, ग्रेन साइज पनि थोरै, अनि यहाँनिर पोरहरू पनि कम हुन्छ। त्यस कारणले पानी छिर्न गाह्रो हुन्छ है, पानी छिर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो यदि हामीले यहाँबाट पानी यसरी गर्दै गयौँ भने, यहाँबाट पानी पास हुँदै गयो भने चाहिँ यहाँको पानी यहाँ आउन बहुत टाइम लाग्छ, किनकि यहाँनिर एकदम स्मल पोरहरू हुन्छ नि, जसले गर्दा चाहिँ पानी सिपेज हुन गाह्रो हुन्छ। त्यस कारणले गर्दा अब जस्तै अब यसकै ठाउँमा जस्तै मानौँ हामीले कोर्स ग्रेन सोइल स्याम्पल लियौँ भने के हुन्छ, ठुला ठुला साइज हुन्छ ग्राभल होइन स्यान्डको, अनि सर र हाम्रो यहाँ यति इन्स्ट्यान्ट ऱ्यापिडली यसरी पानी गएको छ, पहिला यो लेभलमा थियो भनेपछि झ्याम्म यो लेभलमा आइसक्यो, एकैचोटि झ्याप्प सर खस्छ कि। त्यस कारणले गर्दा यो चाहिँ फलिङ के अरे यो कोर्स ग्रेनको सोइलको लागि यो उपयुक्त हुँदैन, अब फाइन ग्रेनको सोइलको लागि उपयुक्त हुन्छ। अब फाइन ग्रेन पनि किन भयो भने हेड सुरुमा पानीको लेभल यहाँ हुन्छ, त्यसै बिस्तारै हामीले यदि यहाँको भल्भ यदि यहाँनिरको भल्भ ओपन गऱ्यौँ भने बिस्तारै पानी स्केप हुन थाल्छ र यहाँदेखि यहाँ आउनसम्म धेरै समय लाग्छ यो फाइन ग्रेन सोइलको लागि होइन। अब त्यो समय लाग्छ होइन। त्यस कारणले गर्दा यो हेड एउटा एचएन भयो, यहाँदेखिसम्म यो फाइनल वाटरको लेभलदेखि यो रिजर्भर यो लेभलसम्म है, यो तलको लेभलसम्म, यो लेभलसम्म चाहिँ एचएन भयो, यो लेभलसम्म एच टू भयो। अनि एउटा हामीले इन्फिनाइट स्मल यो इलिमेन्ट हुन्छ नि, इलिमेन्ट्रीहरू डिएच छ, स्मल हेड छ, त्यसको लागि एच भयो। त्यस कारण यहाँ हेडहरू धेरै भ्यारिएबल भन्नाले धेरै भएको कारणले गर्दा भ्यारिएबल हेड भन्छ अथवा फलिङ हेड मेथड भन्नुको कारण त्यो हो। अब यसमा के हुन्छ भन्ने कुरा जाउँ है। यसमा के हुन्छ भने सुरुमा प्रोसिडरहरू गर्दाखेरि यो चाहिँ पर्मेचर अथवा सिलिन्डर भन्छ, जसको भित्र सोइल स्याम्पल छ। सोइल स्याम्पलको लेन्थ लम्बाइ यो एल छ, यहाँदेखि यहाँसम्म एल छ, यहाँदेखि यहाँसम्म एल छ। अनि त्यसपछि आएर यो चाहिँ सोइल स्याम्पल चाहिँ हामीले यो जुन स्ट्यान्ड पाइप हाल्नुभन्दा पहिले नै यो सोइल स्याम्पललाई सेचुरेटेड गर्नुपर्ने हुन्छ। सेचुरेटेड भनेको एस बराबर 1 हो भ्यालु, त्यसमा चाहिँ एयर भोइडहरू हुनु हुँदैन भन्ने कन्सेप्ट हो। त्यसमा सबै पोरहरू चाहिँ वाटरले फिल हुनुपर्छ होइन। त्यसको लागि पहिले नै हामीले यो सोइल स्याम्पलले सेचुरेटेड बनाउनु पर्छ। अब त्यसभन्दा माथि तर हामीले के भन्छ पोरस स्टोन राख्छौँ। अब पोरस स्टोनको चाहिँ यो चाहिँ सोइलको पर्मेबिलिटीभन्दा 10 टाइम्स बढी हुनुपर्छ, किनकि यसले गर्दा चाहिँ यसको हाम्रो रिजल्टमा केही प्रभावित नपारोस्, इजिली चाहिँ पानी यहाँबाट पास होस् तर सोइल स्याम्पलबाट आफ्नो नेचुरल होस् भनेर 10 टाइम्स सोइलको भन्दा 10 टाइम्स बढी चाहिँ लिइन्छ होइन पर्मेबिलिटी यो उसको। त्यसपछि हामीले स्ट्यान्ड पाइप हालिन्छ होइन, स्ट्यान्ड पाइपको नि आफ्नै डायमिटर होला होइन। त्यसै माथि फनेलबाट हाम्रो पानी भइहाल्यो होइन। सुरुमा हाम्रो पानीको लेभल यहाँनिर हुन्छ, पानीको लेभल यहाँनिर हुन्छ सुरुमा है। पानीको लेभल त्यो भनेको एच वान हाइटमा टी वान टाइममा टिएन बराबर जिरो मानौँ, एच वान हाइट हुन्छ है, एच वान हाइट हुन्छ। अब त्यसपछि बिस्तारै पानी बिस्तारै फल हुन्छ, एकैचोटि फलै हुँदैन, यहाँनिर टाइम लाग्छ। बिस्तारै पानीको लेभल यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँसम्म आउँछ। हो, हामीले यहाँदेखि यहाँसम्म पानी जति चेन्ज हुन्छ नि, त्यो यसको पानी त हाम्रो यहाँ सोइल स्याम्पलबाट तलतिर यसरी पास हुने हो, तल आउने हो। हो, यो कुरालाई चाहिँ हामीले बुझौँ है। अब हामीले कुनै पनि डेरिभेसन गर्दै गर्दा हामीले एउटा स्मल इलिमेन्टलाई मान्छौँ क्या, जस्तै एउटा स्ट्यान्ड पाइपको स्मल इलिमेन्ट यसरी लियौँ है हामीले। र यहाँनिर यस्तो छ, यसलाई चाहिँ हामीले इन्लार्ज गरेँ है, मैले यो फिगरलाई चाहिँ इन्लार्ज गरेँ। अब यो कुनै पनि एउटा अल्टर लेभल यहाँनिर छ, ल मानौँ अल्टर लेभल यहाँ छ है। अब यो एच वान हाइट छ, एच वान हाइट छ, अनि यहाँनिर एच टू हाइट छ, यो बिचको स्मल इलिमेन्ट यसलाई एच हाइट छ होइन। अब हामीलाई जस्तै यतिमा अट्ने भोल्युम हामीलाई थाहा हुन्छ। जस्तै हाम्रो भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। हामीले यति स्मल एलिमेन्ट्री भोल्युम चाहिँ पत्ता लगाउँ है। स्मल एलिमेन्ट्री भोल्युम के हुन्छ? एरिया भनेको हाम्रो ल मानौँ सपोज स्ट्यान्ड पाइपको एरिया ए मानौँ, पाई डी स्क्वायर बाई फोर हुन्छ। हामीले स्मल एले डिनोट गरौँ है, स्मल एले डिनोट गरौँ है। अनि यसको लेन्थ हाम्रो कति छ? यहाँनिर डिएच छ, स्मल लेन्थ डिएच छ नि। अनि भोल्युम, यो भोल्युम आयो। अब हामीलाई भोल्युममा volume per unit second meter के भने भोल्युम हो, सेकेन्ड भने टाइम हो। यो भनेको डिस्चार्ज होइन हो। क्यु बराबर अब हाम्रो टी त बिग टाइमको लागि हो, हाम्रो स्मल टाइमको लागि के हुन्छ? डिटी हुँदैन। भन्नाले A into dH upon dt भनेको यति यहाँदेखि यहाँसम्म आइपुग्ने भनेको डिस्चार्ज हो। यहाँसम्म यहाँ हाम्रो कुनै पनि टी टाइममा जस्तै यो इन्फिनाइट डिएच यहाँदेखि यहाँसम्म चेन्ज पानी यो लेभलबाट यो लेभलमा खस्दै गर्दा डिटी टाइम लाग्छ नि हो। त्यो डिटी भनेको हाम्रो यहाँ डिस्चार्ज कति हुँदो रहेछ भने A into dH by dt भन्ने हुँदो रहेछ हो। यस कारणले गर्दा यो डिस्चार्ज हामीले एक प्रकारको डिस्चार्ज चाहिँ फाइन्ड आउट गऱ्यौँ। यो लेभलदेखि यहाँसम्म आइपुग्दाखेरिको A dH by dt find out गऱ्यौँ हो। अब हामीले यो त भयो स्ट्यान्ड पाइपको कन्टिन्युटी इक्वेसन युज गर्छौँ क्या, हामीले कन्टिन्युटी इक्वेसन युज गर्छौँ। जस्तै यहाँदेखि यहाँसम्म खस्दै गर्दा पानी A into dH by dt भन्ने डिस्चार्ज हुन्छ भने equal to Q equal to discharge हुन्छ भने अर्को हाम्रो के त, यो चाहिँ हामीले नर्मली पत्ता लगायौँ, फर्मुलाबाट पत्ता लगायौँ। अर्को हाम्रो के छ, केआइए भन्ने छ कि छैन? डार्की फर्मुला, डार्की फर्मुला पनि युज गर्छौँ है, कन्टिन्यू इक्वेसन र डार्की। अब के भनेको के भइहाल्यो, फाइन्ड आउट गर्नुपर्ने छ। यो भनेको एच अपन एल होइन, यति सोइल स्पेसिफिकेसनमा हेड कजिङ the flow भनेको योबाट यहाँसम्म फ्लो हुनलाई त यही एचले गर्दा, यही हाइड्रोलिक हेडले गर्दा त पानी फ्लो हुने हो नि। कुनै पनि जस्तै यो लेभलबाट यो लेभलमा पानी फ्लो हुनलाई त हेड हुनुपर्छ हो। यसको डिफ्रेन्ट नै हाइड्रोलिक हेड हो कि नै, यहाँदेखि यहाँसम्म। अनि कति हाइड्रोलिक हेड पर लेन्थ भनेको हाइड्रोलिक ग्रेडियन्ट हो। ए भनेको लार्ज पाइपको हो, लार्ज पाइप भन्नाले यो सोइल स्याम्पलको एरिया हो है, यसको एरिया हो। यसको पनि सर्टेन अब हाम्रो सर्कुलरै सेक्सन हुन्छ यसको हो, त्यो बुझ्नु पऱ्यो। अब हाम्रो जस्तै अब हाम्रो बुझ्नुपर्ने कुरा के हो भने यसलाई डेरिभेसन गर्दा के छ त, अब A into dH by dt छ इक्वल टु हामीले अब K into H by L into A गर्न सक्छौँ हो। अब हामीले यो एच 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 वाला र अब फरक फरक गरिदिउँ। अब डिएच भागा एच, यो एच यता आयो, अनि के ए के र ए मात्रै बच्यो।
एलए बच्यो होइन। अनि डिटी भनेको यो यतातिर जाँदाखेरि डिटी भयो। अब यो यति आयो होइन। यो त कुरा त आरिपारि गरेको त सिम्पल म्याथमेटिकल बुझिन्छ। अब यही कुरालाई चाहिँ हामीले अब यहाँनिर इन्टिग्रेट गरिदिउँ। यसरी इन्टिग्रेट गरिदिउँ के हुन्छ? अब यस्तो फर्मुला भने हाम्रो नेचुरल लग, अब यो एचएनबाट एच टूमा हुन्छ, यो हाम्रो टी डिटी छ नि भेरिएबल टी वानबाट टी टूमा हुन्छ। त्यस कारणले गर्दा अब यो लग एच अनि यो एचएन यो एच टू हुन्छ, बुझ्यौ नि? अब यसको के बाई एलए बाहिर आयो, यो डिटी भनेको टी हो, टी हो, टिएन टी टू हुन्छ। अब सिम्पल यो म्याथमा मैले यति धेरै स्टेप त गर्न आवश्यक थिएन, तर पनि अब गरौँ भन्ने हिसाबले चाहिँ हो, नत्र त सिम्पल यो बुझ्नुपर्छ, यो लेभलमा आइसकेपछि त बुझ्नुपर्छ है। अब यो भनेको लग एच टू माइनस एचएन हुन्छ। अब हामीले यो चाहिँ एचएनबाट एच टू भन्दा नि एच टूबाट एचएन यो चाहिँ हाम्रो एच वान ठुलो छ नि त, त्यही कारण एच टूबाट एचएन जान्छ। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो अलिकति थोरै इरर भयो, यो चाहिँ एच टूबाट एचएन जान्छ। LN H one minus LN H two equal to KA by LA into T two minus T one हुन्छ। अनि यो यति भनेको हाम्रो के हो, यो फर्मुला लगको एउटा फर्मुलै छ है। यो भनेको H1 by H2 or equal to के भागा एलए स्मल एल र ऊ एलमा पनि फरक छुट्याउनुपर्छ है। एलए भनेको अहिलेको हाम्रो एलको ठाउँमा चाहिँ स्मल ए यो है, स्मल ए भनेको स्ट्यान्डको र उसको सोइल स्याम्पलको चाहिँ बुझ्नुपर्छ है, एलए त्यो चाहिँ बुझ्नुपर्छ, LA into T2 minus T1। अब हाम्रो अब यसलाई चाहिँ अर गरेर यो भ्यालु पत्ता लगाउने हो। के भनेको के हो त, अब एएल भागा अब A T2 minus T1 into LN H1 भागा एच टू। यति नै हाम्रो फाइनल यहाँनिर फाइनल रिजल्ट यहाँनिर आयो। अब यसको त वरपर गरेर भने एएल यतातिर आयो, अब एलएन अब log H natural log H1 by H2 त्यो भइहाल्यो, ए भनेको T2 minus T1 भइहाल्यो। अब हाम्रो अब यसबाट के कसरी फाइन्ड आउट गर्न सकिन्छ है, भ्यालुजहरू। ए भनेको अब स्मल स्ट्यान्ड पाइपको चाहिँ एरिया हो फाइन्ड आउट। यो भनेको लेन्थ अफ स्पेसिमेनको लेन्थ हामीलाई थाहा हुन्छ। अब ए भनेको यो यसको सोइल स्पेसिमेनको एरिया हो, यो पनि पाइ डी स्क्वायर बाई फोरबाट फाइन्ड आउट गर्न सकिन्छ। अब एचएन एच टू भनेको हो यी दुईवटा टी टू र एचएन एच टू भनेको भेरिएबल भयो। जस्तै हामीले सुरुमा एचएन हुँदाखेरि T1 time equal to 0 timer set गऱ्यो भने एच टूमा आइपुग्दाखेरि ल मानौँ एच टू इक्वल टु यो हेड ड्रप्स मानौँ ल 20 सेन्टी भयो भने अब यहाँदेखि 20 सेन्टी ड्रप हुँदै गर्दा टी टू इक्वल टु ल मानौँ 2 मिनट भयो भने हाम्रो टी टू भनेको यो टिएन टी टू पनि आउँछ। यसरी चाहिँ हाम्रो सिएम पर सेकेन्डमा होइन पर्मिएबिलिटी फाइन्ड आउट गर्न सकिन्छ। Thank you for watching this video.